टन्नै थियो होला नि त। तर फाँकै बनाउनु भयो यार, फाँकै बनाउनु भयो।
के गरेको सटी चाहिँ आम्मामामा।
हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। अहिले चाहिँ फेरि ठ्याक्क 3 पनि बजिसक्यो है। अब सुसन किराँती बौलाए पनि भन्नुहुन्छ होला। जे होस्, अब एक्साइटेड पनि धेरै एक्साइटेड भएको छु, किनभने अब गोप्रो क्यामेराले भ्लगहरू बनाउँदा भिडियोहरू खिच्दा चाहिँ बवाल पनि आउँदो रहेछ है। अब युट्युब भ्लगको लागि चाहिँ अब एडिट गरेर अहिले ठ्याक्क अब अपलोड गर्नुको लागि रेडी गर्दैछु है। अहिले बज्यो कति भन्दाखेरि ठ्याक्क 3 पनि बजेको छ, 3 बजेर 8 मिनट पनि गयो। हाम्रो बब भाइहरू चाहिँ कुकुरो मुख घिचेर एकदम सूर्य अस्त मान्छे मस्त भने जस्तै घ्वार घ्वार गरेर पनि सुतिरहेको छ भने यतापट्टि मुकु ढ्याप्स होइन। अब 3जना यतापट्टि सुतेको छ भने हामी दुईजना चाहिँ मुकु भाइ र म चाहिँ अलिक ठुल्ठुलो छ ज्यान, हामी दुईजना यतापट्टि सुतेको छौँ। सासूको छोरीहरू चाहिँ यता परतिरपट्टि पल्लोपट्टि सुतेको छ है। एकदम ठाउँ चाहिँ राम्रो मजाको, तर अलिकति समस्या के भन्दाखेरि अब ब्ल्याङ्केटहरू चाहिँ पातलो भयो होइन, चिसो ठाउँ, जाडो ठाउँ, एकदम जाडो पनि हुँदो रहेछ। म अब यहाँ सुत्नु पनि सकेको छुइनँ, अब निदाउनु पनि सकेको छुइनँ भनौँ न। अब निदाउनु त के निदाउनु, अब पहिले यो भिडियो चाहिँ बिहानबाट अब डाउनलोड भइसकेपछि अनि ठ्याक्क भिडियो अपलोड गर्छु भोलिको लागि, अनि मात्रै सुत्ने हो। लगभग अब 4 4:30 चाहिँ बज्छ होला। भोलि उठाइ चाहिँ अब सूर्य उदाएको हेर्नु पनि जानुपर्ने होइन। सूर्य उदाएको चाहिँ अब पक्का पनि म त उठ्नु सक्दिनँ, बिहान 5 बजे नै गएर माथि बस्नुपर्छ अरे उदाएको हेर्नुको लागि। स्पेसल चाहिँ हामी त्यसकै लागि आएको पनि हो। तर हाम्रो भाइहरू अनि हाम्रो माइजू अनि हाम्रो बहिनीहरू अनि सासूको छोरी चाहिँ पल्लोपट्टि सुतेको छ, उनीहरू पनि गलेको छ, उनीहरू पनि एकदम डान्स गर्यो धेरै नै। आज जस धेरै रमाइलो भयो, मलाई चाहिँ खुसी पनि लागिरहेको छ है। अब सबैजना खुसी नै छौँ। अब भोलि के कस्तो आउँछ भ्लगहरू होइन, भोलि पनि म हजुरहरूलाई बनाएर देखाउँछु। अब यति भन्दै चाहिँ एकछिन अब म पनि सुत्नु पऱ्यो होइन, अनि प्लस भोलि जोड्दै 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 भ्लग जोडेर हजुरहरूलाई फेरि चमाचम तरिकाले लुक्स बनाउँछु। अब एकछिन चाहिँ गुड नाइट पनि भन्नु पऱ्यो। ल फाइनली साथीहरू, अब हामी अन्तु आउनुको स्पेसल रिजन हामी मात्रै नभएर सम्पूर्ण जति पनि नेपालीहरू विदेशी पाहुनाहरू चाहिँ आएर स्पेसल मोमेन्ट भनेको चाहिँ यो घाम उदाउँदै गरेको हो है। यस्तो दामी देखिन्छ यतिखेरको अवस्थामा चाहिँ। अफसोस, I'm so sorry, म चाहिँ 3:30 बजेसम्म पनि भिडियो एडिट गर्दै थिएँ र चाहिँ अब अलिकति उठ्नु सकिनँ होइन। साथीहरू कोही जाने हो भने चाहिँ मलाई भिडियो गरेर चाहिँ ल्याइदिनु भनेको थिएँ। अब यो भिडियो मैले साथीहरूकोबाट लिएको, अब भ्लगमा त मैले देखाउनुपर्छ मेरो साथीभाइहरूलाई पनि होइन। हजुरहरू पनि कुनै बेला अब यता आउनुभयो भने चाहिँ यो मोमेन्टलाई चाहिँ नबिर्सिनु होला, नछुटाउनु होला। एकदम लभली नै देखिन्छ हेर्नु, घाम उदाउँदै गरेको सिन, आमा स्वर्गबाट अप्सरा झरे जस्तै देखिन्छ होइन। जे सम्झ्यो त्यही नै देखिँदो रहेछ, जे फिल गर आफूले त्यही नै देखिँदो रहेछ क्या। बबालै बबाल बबालै देखिने रहेछ है। यति धेरै खुसी भएको थियो मान्छेहरू, यति धेरै कराइरहेको थियो होइन, गीत बजाहरू नाचिरहनु रहेको थियो, बबालै देखिन्छ साथीहरू, चमाचम नै देखिन्छ। Good morning Antu, I love you. ल चमाचम beautiful lovely super hit place भन्ने अन्तु डाँडामा चाहिँ अब हामी वेकअप टाइम अब लगभग अहिले 9:30 10 पनि बज्न आँट्यो साथीहरू। एकदम इन्भाइरोमेन्ट पनि बबाल, हिजो बबालै पार्टी भयो, चमाचम ब्युटिफुलै भयो है।
त्यही भएर ढिलो भयो।
अब सासूको छोरीहरूसँग अब बेलुका डान्स सान्स गर्दा गर्दा उठ्नु पनि अलिकति गाह्रो गाह्रो भयो, एकदम दामी लाग्यो अन्तु। अब चाहिँ फेरि दामी दामी भ्लगहरू पनि प्लस हुँदै आउँछ। अब हिजोको भ्लग के कस्तो आयो हजुरहरूले मुद्दा मुल्याएर लुक्स हानिदिनुहुन्छ भने मनदेखि नै सोचिरहेको छु भने अब यता हाम्रो भाइहरूलाई चाहिँ कस्तो लागिरहेछ त आज अन्तु हौ?
एकदम दामी लागिरहेछ वेदर।
अब हाम्रो बोटिङ सोटिङ पनि हुन्छ, त्यसको भ्लग हुन्छ एकछिनमा, त्यो सबै हुन्छ अहिले एकछिन।
मुकुट ह्याप्सलाई चाहिँ कस्तो लाग्यो अरे?
बबाल लाग्यो, बबाल दाइ, बबाल।
बबाल लाग्यो। अनि यता हाम्रो नागराज भान्जालाई चाहिँ कस्तो लाग्यो?
सुपर सुपर बबाल बबाल बबाल।
सुपर, बबाल बबाल है। हिजो सबैभन्दा धेर कुकुर मुत घिच्ने मान्छे चाहिँ को भन्दाखेरि यहाँ ब्याक गियरमा दुईजना हुनुहुन्छ होइन, दुईजनामा चाहिँ को होला हजुरहरूले गेस गर्नुहोस्। अब डान्स गरेको भ्लगहरू पनि आउँछ, डान्स गर्दाखेरि अब कसरी गरेको छ थाप्पै पनि हाल्नुहुन्छ है ल साथीहरू। अब चाहिँ हामी सर र बोर्डिङ गर्नुको लागि जाने होइन त ब्रदरहरू।
हस्।
त्यो यो हाउसमा बसेको होइन, अनि सासूको छोरीहरू चाहिँ यतापट्टिको हाउसमा बसेको हो। अब हामी कफी खानुको लागि सर र अब यता जान्छौँ है। अब कफी त घिच्नै पऱ्यो, जे जस्तो भए पनि चमाचम ब्युटिफुल लभली वेकअप टाइममा। अब मौसम एकदम कुल भन्दा पनि अहिले चाहिँ त्यस्तो चिसो चाहिँ छैन, तर जस दामी नै भइरहेको छ मौसम, वेदर पनि ठिकै छ। अब हाम्रोतिर भयो अब तुवालो सुवालो पनि लाग्थ्यो होला, तर यहाँ चाहिँ एकदम क्लिन, नेट एन्ड क्लिन छ। रमाइलो गरेको हामीले चाहिँ हिजो बेलुका यो होटलमा हो होइन, बवालै छ यो होटल चाहिँ, दामी नै लाग्यो। अरे लौ आम्मा को को आएको
साथीहरू ज्वाइँ
खोइ ज्वाइँ चाहिँ? अनि हिजै भन्नु पर्दैन, कोही हिजै आएको तिमीहरू कि अहिले भर्खर? एहे हामी पनि सबै आएको थियौँ नि, भाउजूहरू सब आएको छ, उता पल्लोपट्टि छ।
खोइ भाउजूहरू पनि आउनु भएको छ अरे। कतिखेर जाने? आज जाने?
अब आज हुन्छ कि आज पनि बस्नु कि जस्तो भइरहेछ, यस्तो दामी छ नि, रङ्गिन छ दुनियाँ, अनि दुःख कति गर्नु भन्दा बुनु टेन्सनै ल्याएर आउँछ। ल ल ल साथीहरू, अब हामी बोर्डिङ गर्नुभन्दा अगाडि चाहिँ आम्मामा हाँसले पो गरिसकेको रहेछ त यार। शीतली मेरो चाहिँ वहीँ छ क्या, स्कुटीभित्र छ
मेरो चाहिँ टोपीको कुरा क्या दादा, टोपी छोडेछु र लिएर आएको।
कहाँ?
ओ डाँडा पुगेर आएको नि त अघि नै।
तपाईँको चस्मा जतासुकै होस् नि, अब आफै खोज्नु न, हामी उहाँ खोजेर आएको।
आम्मामा होइन हौ, स्कुटीको चाबी चाहिँ कहाँ छ भनेको सपना किराँती हेर्ने, ब्याक गियरमा हेर्ने फेरि।
10 बजे उठेर। 10 बजे उठेर गुड मर्निङको भलक अरे।
कुकुरको मुत कसले धेर खायो भन्दाखेरि यहाँ छ ब्याक गियरमा अर्को एकजना पनि छ, काउन्ट डाउन गर्नु भरे डान्स गरेको भ्लग आउँछ।
कसले खायो? जे खायो चाहिँ खाएको देखेको छ अहिलेसम्म।
आउँदैछ, जाउँ न कफी खान्छौँ।
हामी त अघि कफी थुक्पा सब थोक।
हामी त 1690 लियो हौ भाइ।
खाजा खाएको
कफी र थुक्पा खाएको त ठिक भएन।
के गर्नु गाह्रो छ। आम्मा यहाँको चाहिँ फेरि मलाई यो रुखहरू चाहिँ एकदम दामी लाग्छ, एकदम एकदम एकदम।
राम्रो नि दादा, कस्तो दामी देखेको क्या यसले नि।
अनि यो रुखले मात्रै नभएर यो रुखले त नि यो डाँडाहरू पनि एकदम दामी देखेको क्या, बबाल लाग्छ मलाई यहाँको अन्तुको श्री अन्तु अनि कन्यामको सबैभन्दा राम्रो चाहिँ यो सल्लाहको रुखहरू है साथीहरू, बबाल चमाचम।
थुक्पा फेरि होइन, यत्रो घोटका सोह्र त तपाईँको दादा बिल्ला है कहानी मैले अहिले मात्र सुन्दैछु, मलाई त केही थाहा छैन।
तँलाई नि तँलाई अब कथा लामो छ कि अब कथा लामो छ भरे म भन्छु।
यो सपना र गङ्गालाई त म पड्काउनु भनेको नि हिजो मैले आदेश पनि दिएको, मै आएर पनि
पड्काउनु होइन, यिनीहरूलाई अड्काएर नि, पड्काएर मात्रै होइन, अड्काएर यिनीहरूलाई उता बोटमा बाँधिदिनु पर्ने हो।
तपाईँलाई त मान्नुपर्ने जस्तो लाग्यो मलाई कुरा सुनेर।
टेन्सन भइरहेको छ आफूलाई, उनीहरू दुइटा हँसाएको हँसाएकै रहेछ क्या रुममा त फेरि।
सबैभन्दा लभली डान्स गर्ने मिस गङ्गा के भन्छ सपना किराँती, जय नेपाल।
सपन राई
यो चाहिँ के बनाएको रहेछ हौ खास चाहिँ हौ?
यो पनि यताको जस्तै होला क्या घाँस।
यो स्विमिङ पुल हो,
स्विमिङ कहाँ यस्तो स्विमिङ पुल हुन्छ हौ? आम्मा नजरा नि नजरा सकिगयो नि त साथीहरू। एकपल्ट चाहिँ अब भालेपछि आउँदा चाहिँ अलिक गिदी गिदी पनि हुँदो रहेछ साथीहरू होइन।
पढेर हेऱ्यो भने होइन, उता सिमाना छ ठ्याक्कै
अझै हिजो कि दादा बेलुका उता माथि चढेर चाहिँ भिडियो गर्नु भने त्यस्तो दामी निस्किने
तर गर्लफ्रेन्ड बोयफ्रेन्ड आयो भने चाहिँ पक्का पनि यस्तो रमाइलो हुन्छ यो ठाउँमा, बबालै रमाइलो हुन्छ है साथीहरू।
देखिन्छ। बुढालाई पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड, बुढीलाई पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहियो अरे यहाँ। जो कोहीसँग आउने होइन अरे।
कसलाई चाहिँ हौ त्यस्तो?
तपाईँहरूको चाहिँ क्या हो? हामीलाई त दाजुभाइसँग आउँदै मजा भइरहेको छ।
होइन होइन, मैले भन्नु खोजेको होइन, भन्नु खोजेको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आयो भने अझै मजा हुन्छ नि त, लङ टुर होइन, रमाइलो हुन्छ।
हामी आएर मजा भएन त्यसो भए।
अब होइन बबाले तिमीहरू आएर झन् बब्बालै भएको छ कि भन्नु खोजेको मेरो भ्युवर साथीभाइहरूको लागि चाहिँ भनेको कस्तो हिट पनि आइदिएन हौ सपना किराँती कस्तो।
म त आइदिन्छु हिटमै, किराँती हो नि त हौ।
ल साथीहरू, अब हाम्रो गाडीहरू पार्किङ गर्ने ठाउँ चाहिँ यहाँनिर रहेछ है। हाम्रो गाडीहरू यहाँ छ पार्किङ। अब यहाँबाट मेरो शीतली झिक्ने हो होइन, शीतली झिकेर होइन, शीतली चाहिँ झिक्नु पऱ्यो नि त हौ।
दादालाई
ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट coffee सफी पनि घिचेर आइयो होइन। कफी घिचेर चाहिँ अब अहिले हामी चाहिँ पुरी खाँदैछौँ होइन।
त्यहाँ छ त एउटा पुरी दादा तपाईँको।
अब पुरीमा चाहिँ फेरि के पनि भयो यहाँ भन्दाखेरि अब पुरी यो नागराज भान्जा र सुसन किराँतीले खिचेको, अनि मुगु ढ्याप्सले फेरि थुक्पा खिचेको, थुक्पा सहित फेरि पुरी पनि खिचिदियो क्या।
राम्रो छ। मुख ढ्याप्छ फेरि चोर्थ्यो
समस्या त्यहाँ भयो। मुगु ढ्याप्स सुरुमा चाहिँ खाँदिनँ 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 भन्दै थियो, अहिले त पुरी पनि पो ढोग्राउनु थाल्यो होइन। भाइ यति नै हो प्याकेज हन्डुको।
भाइ।
अरू ल्याउन,
अर्को पुरी ए
अरू दुईटै ल्याउँ न, दुई ल।
सुप पनि ल्याइदियो भाइ।
बवाल बवाल भइरहेछ। हिजो अब नमज्जा आउने भनेको चाहिँ मिना बहिनी बिचारा, मिना तामाङ बहिनी खुसीले रुयो पनि बिचारा,
किन मलाई कस्तो मजा आइरहेछ एकदम। खुसीले रुको होइन कि दाजुले मेरो कुरा मानिदिनु भएर म खुसी भएको आइदिनु भयो, धन्यवाद।
खुसीले रुयो पनि होइन
पाल छुँदा हुँदै पाल छुँदा हुँदै पाल पनि आएस भयो।
बहिनीहरू चेलीहरूलाई सम्झेर आएको कुरालाई मानिदिनु भयो, पाल छुँदा हुँदै आइदिनु भयो, बहिनीहरूको इच्छा पुऱ्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
नै थियो होला नि त। तर फाँकै बनाउनु भयो यार, फाँकै बनाउनु भयो, फाँक बनाउनु
के गरेको सटी चाहिँ आम्मामा
खानु पनि
भयो।
आधी त खिच्छ अब।
दिँदैन हौ एउटा पुरी।
सासूको छोरीहरू चाहिँ टिकटकमा लाउने भिडियोहरू चाहिँ क्लिक गरेको छ। माइजू चाहिँ फेरि 16 वर्ष फुच्ची न फुच्ची देखेँ त मैले त आज त लिपस्टिक पाउडर धेरै लाउनु भयो क्या
माइजू 16 वर्ष भएरै आउनु भएको छ नि त।
भन्छ हौ।
सटीहरूले के भन्दैछ थाहा छ नि?
के
टिकटकमा छिटो छिटो के भयो भिडियोहरू लाउनु
भिडियोहरू लाउनु अनि आउँदैछ त अब आजको भ्लग, अब हिजो लगाएको भ्लग अब आज आइहाल्छ, लुक छानिहाल्छ होइन।
धेरै कुराहरू। मेरो फेरि साथीहरू बिग फ्यान रहेछ।
भइहाल्छ। माइजूलाई तर नि अघिको हिरोको कस्तो राम्री भएको छ क्या।
त्यो माथि भात खाएको थियो लेटाङमा,
सपना चाहिँ बरु खलपत्रे भयो कि यसले धेरै कुकुर मुत खिच्यो कि। अनि यो त काला सोना हाम्रो नागराज भान्जाले पनि सबभन्दा धेरै खिच्ने चाहिँ नागराज भान्जै जस्तो लाग्यो हिजो मुत खिच्ने चाहिँ।
छैन के खान्छ बिचरा बहिनी।
मुख त घिचिहाल्छ नि
यता बब चाहिँ फेरि कति छिटो साइड लाग्दो रहेछ पुरै है, बाटो क्या मान्छे आउने बित्तिकै सुतेको जस्तो गरिहाल्दो रहेछ क्या, डिस्टर्ब गर्छ उठाएर लान्छ भनेर क्या। गर्छ म हौ।
झन्डै निस्क्यो।
ल साथीहरू अब रमाइलो गऱ्यो। अब यो खाइसकिसकेपछि फेरि अनि अन्तुबाट पनि, अन्तुलाई पनि हामी छोडेर फेरि कहाँ जान्छौँ भन्दा कन्या। ल फाइनली साथीहरू अब चमाचम तरिकाले अब हामीले चाहिँ श्री अन्तुलाई पनि बाई बाई गर्नुपर्ने हुन्छ होइन। 10:30 पनि बजिसक्यो अहिले। अब खाना चाहिँ हामी कन्यामै गएर खाऊँ भन्ने खालको कुरा पनि गऱ्यो साथीहरू सबैजनाले। Bye bye Antu,
Bye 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 bye.
bye bye Antu, bye bye, bye bye Antu. नाथबडे भान्जा खोइ आउँदैन त फेरि। Bye bye Antu, mister Nagraj bye bye.
Bye bye guys, bye bye.
ल अब चाहिँ हामी हाम्रो यात्रा सुरु हुन्छ। अब सासूको छोरीले भटभटे कुदाउँछ अहिले होइन, किनभने म चाहिँ अब भ्लग बनाउँदै बनाउँदै हिँड्नु पनि पर्ने हुन्छ। हाम्रो माइजूहरू पनि सबैजना रेडी अवस्थामा। जस रमाइलो भयो आज। अब फेरि चाहिँ हामी कन्यामतिर पुगेर पनि हामी अगाडि जान्छौँ ल। अब बिस्तारै बिस्तारै कुदाउनुपर्छ हामी त। ल अब प्रायः चाहिँ यतातिर फेरि यो सानो खालको गाडीहरू मात्रै कुद्छ है साथीहरू, ठुलो गाडी चाहिँ कुद्दैन होइन। अब हिल साइड बाटो अलिकति सानो पनि हुन्छ। हेलो गाइज, मजा आउँदैछ।
मजा एकदम। साथीहरू फेरि बिस्तारै
हामीलाई पनि टपेर माइजूहरू अघि अघि निस्किनु भयो। ल फाइनली साथीहरू अब चाहिँ हामी अहिले कन्याममा आइसकेको छौँ है। कन्याम पनि यस्तो दामी छ, मलाई त अब अन्तु डाँडा पनि छोड्नु मन चाहिँ थिएन होइन। अन्तु डाँडालाई पनि अब बाध्यतावश छोड्नुपर्ने स्थितिमा आयो। अब हामी फेरि आफ्नो गन्तव्यतिर पनि पुग्नुपर्ने हुन्छ, भरे रात पनि पर्छ होइन। त्यो भएर पनि अहिले चाहिँ म कन्याम डाँडामा आइपुगेको छु। कन्याम डाँडा पनि यति राम्रो, यस्तो मजाको पिकनिक स्पोट छ है। यो चाहिँ अब टुरिज्म एरियाहरू पनि हो। अब यहाँनिर पहिले चाहिँ यति साह्रो व्यवस्थित पनि थिएन, अहिले चाहिँ यति धेरै व्यवस्थित पनि भएको छ कन्याम। हिजोको दिनमा म आउँदा चाहिँ यस्तोहरू केही पनि थिएन क्या। अहिले चाहिँ अब हरेक ठाउँमा यसरी अब घोडाहरू पनि ट्याक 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 तपाईँहरू अब भिडियोहरू खिच्न चाहनुहुन्छ, टिकटक बनाउन चाहनुहुन्छ, त्यो खालको पनि हुन्छ भने अब यहाँ चाहिँ फेरि साइक्लिङको सुविधा पनि रहेछ। यो चाहिँ मलाई एकदम मन परेको क्या फेरि यो साइक्लिङको सुविधा। जस्तो बाइकमा आएर पनि साइकल चढ्छु भन्दा पनि। यो साइकल चाहिँ कति लिन्छ भाइ भाडा?
सर्ट राइडको 200 छ, आधी घन्टा 300,
आधी घन्टा चलाएको चाहिँ 300, एक घन्टा 500 हो।
300, एक घन्टा 500।
ए यो चाहिँ कति भयो यस्तो सञ्चालनमा आएको भाइ?
यो 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष भयो है। जो हिजोको कन्यामभन्दा आजको चाहिँ एकदम राम्रो भएको छ नि। अहिले चाहिँ धेरै राम्रो पनि भएको छ, धेरै चर्चामा पनि आएको छ कन्याम है।
हजुर।
सर पहिले म चाहिँ आजभन्दा 8-9 वर्ष 10 वर्ष अगाडि नै आएको थिएँ, तर यस्तो थिएन। अहिले चाहिँ टिकटक सामाजिक सञ्जाल हुँदी पनि देखिराख्दा चाहिँ साह्रो एकदम धेरै नै व्यवस्थित भएछ। खुसी लाग्यो। ल हस् त है। ल अब आधी घन्टा 1 घन्टा अनि सर्ट टाइमको लागि पनि 1 घन्टाको लागि चाहिँ 500 पनि भन्नुभयो, सर्ट आधी घन्टाको लागि 300, अनि सर्ट टाइमको लागि कति भन्नुभयो? 200। अब हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ होइन, किनभने यहाँ चिसो चिसो पनि हुन्छ। चिसो भएको कारणले गर्दाखेरि पनि अब एकछिन जिउ तताम्न भन्ने भयो भने पनि यो अब घोडाहरू पनि छ, घोडाहरूमा अब राइड गर्दा हुन्छ, कुदाउँदा हुन्छ, घोडा कुदाउँदा पनि भने अब सेल्फीहरू हान्नु मन छ होइन। मायाको कोसेली भोलिको दिनमा अब यस्तो राम्रो ठाउँ सुइटेबल ठाउँमा आएको मोमेन्टहरूलाई चाहिँ तपाईँहरूले अब क्याप्चर गरेर राख्नु चाहनुहुन्छ भने पनि यहाँ साथीहरूले चाहिँ फोटो अनि फ्रेमसहित गरेर पनि उहाँहरूले दिनुहुन्छ है। अन्त डाँडामा सोद्धा चाहिँ अब यो चिया बगानहरू चाहिँ कसको हो, के हो, यो प्राइभेट हो कि सरकारी हो भन्दाखेरि चाहिँ अन्तु डाँडापट्टिको चाहिँ जति पनि चिया बगानहरू थियो सबै चाहिँ उहाँहरूको प्राइभेट अरे, व्यक्तिकै अरे भने अब यहाँनिरको चिया बगानहरू चाहिँ सबै सरकारको अरे होइन। अब सरकारले पनि हेर्छ पनि होला, त्यो विषयमा चाहिँ मैले अब त्यति हेरिनँ पनि बुझिनँ पनि। तर अहिले चाहिँ ठाउँ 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 ठाउँमा पनि यति मजा मजाको क्या अब पसलहरू पनि चटक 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 सानो सानो मिनी टाइपको पसल मात्रै नभएर अब लत्ता कपडाहरू पनि क्या विभिन्न प्रकारको वेशभूषा अब आफ्नो जात अनुसारको होइन लुगाहरू पनि यहाँ भाँडा पाइन्छ। राई, लिम्बू, छेत्री, बाहुन, नेवार होइन भुजेल सम्पूर्णको अब लुगाहरू। ओहो नानी कति लिँदो रहेछ यो लुगाको?
150। उसको 200, मेरो 150।
150 किन त्यस्तो फरक बुनु?
खै अब कल्चर अनुसार हो कि के हो।
मैले लेङ्गा लगाएको, उसले अर्कै लगायो।
ए यो तिमीले लगाएको चाहिँ के कुन ड्रेस हो यो?
छेत्री ड्रेस।
छेत्री ड्रेस। नानी बाबुले लगाएको नेवारी हो।
मेरो नेवार
एहे ल कहाँबाट आउनुभएको बाबुहरू?
झापा।
झापाबाट आउनुभएको हो। ए ल इन्जोय बवाल हुँदै होला है। ल म मोरङबाट आएको बाबा, मोरङ लेटाङबाट।
तपाईँ चाहिँ कहाँबाट आउनु?
ल इन्जोय गर्नु ल, बाई बाई।
अगाडिबाट खिचेँ।
ल 150 अरे अनि 200। अब ड्रेसहरू पनि त्यही अनुसारले पर्छ पनि होला होइन, किनभने कसैको अब कस्तो हुन्छ कसैको कस्तो हुन्छ, स्टाइल अनुसार पनि होला मेरो विचारमा। ए हाम्रो बहिनीहरू पनि लुगासुगा लाएर रेडी। यो चाहिँ कुन ड्रेस होला मलाई त्यो चाहिँ थाहा भयो त्योहरू। दाइ घोडा कुदाएको चाहिँ कति हो दाइ?
घोडा कुदाएको यहाँ 300 रुपियाँ।
300 रुपियाँ हो। यहाँदेखि कहाँसम्म कुदाउनु हुन्छ?
यो सर्ट राउन्ड कुदाएको 300 हो।
सर्ट राउन्ड कुदाएको चाहिँ 300 हो,
लङ कुदायो भने 1000-1500 हो।
लङ कुदायो भने चाहिँ 1000-1500। लगभग कतिसम्म दूरी चाहिँ हुन्छ?
दूरी त्यो आधी घन्टाको दूरी हुन्छ।
आधी घन्टा जति कुदाएको चाहिँ 1500, अब सर्ट कुदाएको चाहिँ 300।
सर्ट त यहीँ हो।
ए यहीँ त्यहाँ परदेखि यहाँसम्म लिएको होला है। ल साथीहरू अब सर्ट कुदाएको चाहिँ 300 रुपियाँ पनि भन्नुभयो होइन। अब 300मा तपाईँले यहाँदेखि माथि त डाँडासम्म हो भने अलिक लङ दूरी कुदाउनु भयो भने चाहिँ आधी घन्टादेखि 1 घन्टासम्म हो भने चाहिँ तपाईँहरूलाई 1500 रुपियाँसम्म पनि लिँदो रहेछ होइन। अनि यो गाडी पनि होला सायद मेरो विचारमा, गाडी पनि अब कुदाउनुकै लागि होला यो पनि होइन, हिल साइडमै कुदाउने गाडी हो, चमाचम छ गाडी पनि। अनि यहाँको सबैभन्दा स्पेसल फेरि अर्को के हो भन्दाखेरि छुर्पीहरू पनि एकदम दामी हुन्छ।
ल पान पनि छ है, मिठो पान देखाउँ सान।
ओहो लु पान खाम सान देखाम होइन, लु बनाइदिनु नि त एउटा पान, मिठा पान बनाइदिनु ल, मिठा एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट बनाइदिएँ।
हजुर, पान खाम सान देखाउँ। कुन खानु? मिठा? ओके। अबै खतरा, तपाईँको मुखैभित्र पस्ने गरी। हो त भाइ, अब खानुपर्छ नि।
ल दिदीले पनि दिइहाल्नु भयो, भनिहाल्नु भयो, ठिकै छ।
अनि तपाईँहरूले खाए नखाए अरूलाई के शिक्षा दिनुहुन्छ तपाईँ?
छुर्पी त्यो पनि सही कुरा त होइन। यस्तो अब यो पान भनेको रुचाउनेले खाने हो, नरुचाउनेले नखाने हो होइन।
हो,
तर म पनि त्यति चाहिँ खाँदिनँ। तर अब यहाँ यत्रो टाढो आइसकिसकेपछि अब दिदीको हातको एउटा पान खाएर होइन गइदिन्न भन्ने भावना हो दिदी।
तर मिठो बनाएपछि अँ त हजुर।
पानको चाहिँ कति हो दिदी?
पानको 50, मिठोको मिठो।
50 रुपियाँ हो।
हजुर
मिठा पानको चाहिँ 50।
हजुर, मिठो पान देखाउँ सान।
ए मिठो पान देखाउँछ हामी दिदीको, हाम्रो दिदीको नारा पनि खत्रै छ, मिठो पान देखाम सान, बबाल चमाचम, I love you.
खतरा। बबाल।
ल
ल खतरा है खतरा।
ल ल दिदी ल। अब यता छुर्पीहरू चाहिँ यो लाइनमा पाउँछ होला नि दिदी,
छुर्पीहरू यता,
छुर्पी पनि किन्नुपर्ने छ।
छर्पीहरू सब्जीहरू यता, सब्जीहरूको पनि देखाउनु।
है साँच्चै सब्जीहरू पनि यो त पुरै फ्रेस अर्ग्यानिक सब्जीहरू नि, अर्ग्यानिक।
अर्ग्यानिक।
आम्मा ल हेर्नु त है, इस्कुस, चुच्चे करेला, यो आलु रातो आलु रहेछ नि यो त, टमाटर, किवी, यो चाहिँ के हो दाइ? इस्कुसको जरा नि दाइ, इस्कुसको जरा। अनि यता चाहिँ यो दालहरू है, आम्मामा सबै अर्ग्यानिकहरू छ है, अर्ग्यानिक।
दाल दाल
अब धेरैले लान्छ पनि होला नि दाइ कोसेली बनाएर यहाँबाट होइन फर्केर जाँदाखेरि नि।
लान्छ लान्छ।
यो किवी चाहिँ कसरी केजी हो दाइ?
150 रुपियाँ।
150 रुपियाँ है। यो त स्वास्थ्यको लागि एकदम राम्रो हो नि त है दाइ।
हजुर।
ल ल आमा दिदीले पान पनि बनाइदिइसक्नुभयो।
लिनुहोस्, मिठो पान खानुहोस्।
ल ल धन्यवाद दिदी।
मिठो पान देखाउँ सान। हुन्छ।
साँच्चै नै दिदीले पान चाहिँ बबालै बनाउनु हुँदो रहेछ, दामी लाग्यो मिठा पान है, साह्रो मिठो। अब पहिले हामी आउँदा चाहिँ यस्तो खालको पसलहरू पनि थिएन साथीहरू होइन। अहिले धेरै राम्रो क्या, सोचेको भन्दा पनि धेरै राम्रो, हरेक सामानहरू पनि पाइने। पहिले चाहिँ हामीलाई धेरै टाढो टाढो पुग्नु पर्थ्यो, खाना खानु पऱ्यो अथवा होटलमा केही चिज खानु पऱ्यो भने पनि पिकनिक स्पोट यता मासतिर थियो भने खाने ठाउँ चाहिँ यतापट्टि थियो क्या खाने ठाउँहरू चाहिँ। अब हाम्रो जम्बो टिमहरू, सासूको छोरी 20 बिनाको नागिन ग्रुपहरू चाहिँ कहाँ पनि पुग्यो होइन। म हिँड्दै हिँड्दै म चाहिँ अलिअलि अब भ्लग बनाउँदै आउनु न तपाईँ भन्ने खालको कुरा पनि गरौँ है। एहे आमामा कहाँ हिँड्नु आँटेको?
सपिङ गरेको कन्या
सपिङ गरेको ल्याखो के के लिनुभयो माइजू?
छुर्पी, चक्लेट, बिस्कुट
यो दुध पनि सासूको छोरीले फेरि यो चाहिँ किन्नै पर्ने जहाँ गए पनि।
घिउ हौ।
यो तिमीले चाहिँ के किन्यौ?
अनि
यो झिलझिले चक्लेट होइन, आमा यस्तो मिठो हुन्छ, सुपर हिट पपअप हुन्छ।
अनि छुर्पी, अनि यो अलिक नयाँ नयाँ बिस्कुट यो
छुर्पी, बिस्कुट नानीहरूले भाँजीलाई लगिदिएको। गङ्गा किराँतले नि एकलौती बारिस लप्सन किराँतले केही नलगिदिने।
छैन, छुर्पी मात्रै लाग्यो।
त
यो झिलझिल कस्तो तिम्रो छोरा सानो भइसक्यो, साडी न साडी उहाँ सानो किसिमको राख्ने राँगा राँगा जस्तो भइसक्यो चाहिँ यस्तो चक्लेट खान्छ अब उसले। अलिक चमाचम लगिदेऊ न, अरू केही हौ एकलौती बारिसलाई त what is this लौडा हौ।
खान्छ। यति भए हुन्छ, दाँत झर्छ फेरि, दाँत झर्छ कि।
हँ
यतिमा एउटा हात्ती गयो।
उसको फेभरेट हो घिउ।
ल ल साथीहरू, अब सासूको छोरी हल्का अब उसलाई चाहिने चाहिने कुराहरू चाहिँ, उसलाई मनपर्ने कुराहरू चाहिँ उसले अब अगाडि नै किनि नै हाल्छ होइन। अब एकछिनमा हामी पनि फेरि ग्रिन टीहरू पनि किन्ने लाने यहाँको होइन, जे जस्तो भए पनि। इलाम आइसकेपछि ग्रिन टी त लानै पऱ्यो होइन। इलाम कन्याम आइसकिसकेपछि अब हाम्रो बबहरू चाहिँ कता छ है। यहाँ चाहिँ सबभन्दा दामी चाहिँ मलाई साइकल राइडिङ गर्नु चाहिँ दामी लाग्यो, तर I'm so sorry, पाइल्सले गर्दाखेरि मैले साइकल राइडिङ गर्नु सकिनँ साथीहरू। अब हाम्रो साथीहरू चाहिँ कतापट्टि छ त, अब हेरौँ कहाँनिर छ केटाहरू। हाम्रो स्कुटीहरू त यहीँनिर छ, स्कुटीहरू यहीँ छ। अब केटाहरू पनि पक्कै पनि हाम्रो साथीहरू यहीँ नै होला। हाम्रो जम्बो टिम, काला सोना टिमहरू कहाँ छ भनेको त भटभटे यहाँ छ होइन। मान्छे चाहिँ यतापट्टि रहेछ। खाना चाहिँ कहाँ अर्डर गरेको? खाना कहाँ अर्डर गरेको? ए यतापट्टि हो। बबाल बवाल भ्यू देखिरहेको छ है।
हामी भ्यू हेर्दैछौँ क्या दाइ। अब हिजो हामी अन्तो डाँडा गएको थियौँ नि, अन्तो डाँडा चाहिँ तपाईँको उयो पर्छ टुप्पो।
ल ठिक छ। यो पल्लोपट्टि अन्त डाँडा
पशुपति नगर चाहिँ तपाईँको यो डाँडा कटेर जानुपर्छ।
पशुपति नगर
हजुर, आधी घन्टा मात्रै लाग्छ सिर्फ।
सिरिप
हामी अघि जानु खोज्दै थियौँ, कुरो भयो, तर अलिकति हाम्रो समयले साथ नदिएर मात्रै हो।
जानु खोज्दैछ। I'm so sorry, next time चाहिँ हामी ढुङ्ग्रिन्छौँ, लाजिम ढुङ्ग्रिने।
next time ढुङ्ग्रिन्छौँ, लाजिम लाजिम लाजिम।
तर अब यो टिम हुन्छौँ हुँदैनौँ होइन, यो पल हुन्छ हुँदैन, बगेकै खोला फर्किँदैन होइन, गएको दिन आउँदैन खोइ के भन्छ नि त्यस्तै। अब यो समयलाई चाहिँ हामीले, यो बितेको दिनलाई चाहिँ हामीले एउटा मोबाइलमा अथवा भिडियो जेमा भए पनि कैद गरेर राख्नु बाहेक अरू उपरान्त केही पनि हुँदैन। भोलिको दिनमा फेरि हामी यसरी आउँछौँ भन्दा पनि हामी जुट्नु सक्दैनौँ होला साथीहरू होइन, किनभने आफ्नो आफ्नो काम व्यवसाय सम्हाल्नु पर्ने हुन्छ। दैव संजोग भेट भएर मात्रै हामी चाहिँ यसरी आज त्यो पनि एकैछिन छिनको छिनमा चाहिँ यो पनि जम्न त भन्ने भएर हामी गएको हो है।
सानो नाचेको होइन,
जे होस् अब इलाम कन्याम
जाउन सपना एक्लै छ, जाउन लिनुभएको तामा मलाई त कुटेर चौकी झौ पारेर
कहाँ एक्लै छ त अनि उहाँले तिनजना बहिनीहरू बनाइसक्यो
ढिक्कल एकदम राम्रो क्या,
त्यही त भनेको त।
त नि।
अनि यसरी अघि बिहान चाहिँ हो मलाई एक्लै छोडेर गएको होइन तिमीहरू अरे, एक्लै छोडेर गएको होइन तिमीहरू अरे।
होटलहरू पनि यति मजा मजाको।
एकचोटि त एक्लै नै थियो, एकचोटि त एक्लै थियो, लिनु गएको म आमामा कुटेर
सपना किराँतीलाई
अनि तिमीहरू चाहिँ कहाँ थियौ? तिमीहरूले छोडेको?
यो
होइन भाइ, ए सागर भाइ त नाच्दै थियो, विराज भाइ कतातिर थियो, ऊ दुई तिनजना छ बहिनीहरूसँग नाच्दै थियो
अन्त तिमीहरूले
होइन होइन यस्तो पनि हो। अब सपना किराँती कहिले हिजोको कुरा भनेको, सपना किराँती हल्का अब होइन चमाचमा पनि थियो नि त, त्यो भएर पनि उसले भनेको सुन्नु पनि पर्ने क्या सबैजनाले, डन्नी जतिको थियो नि त।
हिजोको।
हिजोको सबैभन्दा डन्नी नै अब सपना किराँती नै भन्दा पनि हुन्छ।
सबभन्दा सुरुमा चाहिँ गङ्गा भाउजूलाई कुटेर पठायो अरे, तिमी जाऊ तिमी जाऊ भनेर कुटेर पठायो।
ए भाउ गङ्गीलाई नि कुटो
अनि मलाई गङ्गा भाउजूले लु कविता बुनु, मैले त सकिनँ ल्याउनलाई, तपाईँ जानु त, तपाईँले भए ल्याउनुहुन्छ भनेर म पनि गएको, मलाई पनि कुटेर पठायो।
अनि भनेपछि गङ्गा किराँतीको त जिउमा निल दाम देख्यो भने नि फेरि सपना किराँतीले कस्तो सिर्क
त्यस पछाडि अनि मिना दिदीलाई पठाएको, लु तपाईँसँग चाहिँ मान्नुहुन्छ होला भनेर
भनेपछि कुरा कहाँदेखि कहाँ पुगेछ भनेपछि सेन्तेरेमले कुकुरो मुत घिचिसकेपछि के के चाहिँ गर्दो रहेछ त हजुरहरूलाई
थियो, अनि तिमी मात्रै भयो भनेर
झगडै पऱ्यो भनेपछि हानाहान।
हल्का उसले मात्रै हानेको, उसले मात्रै हानेको।
ए
दाइ चाहिँ हिजो कतिको रफ्तारमा गुड्किनु भयो हाम्रो
टाउकोमा नि बत्ती भएको एम्बुलेन्स जतिको हिँडेको म त्यतिखेर यस्तो कुदेको म एम्बुलेन्स
सुनकेरी हुनुहुन्थ्यो होला बत्ती भएको भए त।
पुरै जुनकेरी होइन एम्बुलेन्स हौ, जुनकेरी त दिप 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 मात्रै हुन्छ। अब एम्बुलेन्स चाहिँ कत्रो हुन्छ, साइरन बज्दाखेरि बबाल हुँदैन। हाम्रो खाना चाहिँ कतिखेर बनिसक्छ अरे यहाँ?
अब
बनिन्छ।
5 मिनट।
होइन अब त्यहाँ एकछिन बस्नुपर्छ होला भित्रै हो, नेट सेट चलाउँदैन।
दाइ
आमामा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासुसहित बबाल पप हानिँदैछ नि होइन
हजुर हानिँदैछ
बबाल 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 हान्नुहुन्छ बबाल।
विराज बाबु। हिजो मिठो कि आज मिठो?
आज मिठो छ
आज त भोकले होला।
आज चाहिँ मिठो छ होइन, आज चाहिँ हातले खाएर हो नि त होइन, पुरै क्लिन पनि छौँ हामी सबैजना होइन।
एकदम चकाचक।
होइन कविता किराँती मिठो छ, बबाल छ।
हो
अब हाम्रो भान्जालाई चाहिँ कस्तो लागिरहेछ? चमाचम लभली सुपर हिट नागराज भान्जा I love you चमाचम।
चमाचम
हाम्रो सपना किराँतीलाई
चमाचम लभली सुपर हिट पप।
पप सुँगुरको मासु होइन त। आमा मुकुड्याप्स।
म चाहिँ फेरि दही कन्यामा आएपछि जहिले यहीँ खान्छु।
ए कन्यामा आएपछि यहीँ खाने हो जहिले डेली बाबा लाग्छ यहाँ।
हजुर।
हाम्रो भाइ के छ नि तेरो खबर चाहिँ हो?
बाबालाई
तेरो आज तेरो हिजोदेखि कम्प्लेन आएको छ कि त न घिच्चेस् न नाच्छेस् होइन, तेरो उत्तर चढावै केही देखिएन, मैले पनि देखिनँ होइन। खास के हो त भन्यो यो सौन्दर्यको राज चाहिँ के हो भन्दा?
पढेर चाहिँ राजनीति हुन्छ।
त बोल्दैन त किन मेरो भाइ?
खाइरहेको छु दाइ।
खाइसकेपछि बोल्छस्? ल ठिक छ। मिना किराँती बिचरा मेरो रुइन्जाल पनि भयो होइन, I'm so sorry होइन।
खोर्सानीले
खोर्सानी पिरो भएर हौ।
अनि माइजू किराँती के बबाल हुँदैछ?
दामी।
खोइ तपाईँले मासु छ नि त।
ए
सो सरी, राईको बुहारी भएर मगरको पुत्री भएर तिमी घडी चराएको छ त आइटम त हौ, किन?
अनि कहिले कहिले त झरी चरा पनि हान्नुपर्छ।
होइन नि हौ, हामीले त यही हान्नुपर्ने हो नि त हौ। गङ्गा किराँती के भन्यो? आमामामा आज त पुरै धप धप बलेको छ, बोक्सी पनि लागेको छैन।
बोक्सी हिजो हराइसक्यो।
बोक्सी हराइसक्यो है।
अन्त आउनु पाएर
कस्तो खाना मिठो भइरहेछ?
एकदमै मिठो मिठो।
मिठो छ गङ्गा, मिठो छ।
कुखुराको भन्दा अझै उता हाँडी घोप्टेको चाहिँ मिठो रहेछ मासु। कुखुराको भन्दा हाँडी घोप्टे चाहिँ मिठो रहेछ।
ए तिमीले पनि घडी चराएकै खिचेको?
त्यही ल्याएर राखिदिएको रहेछ त।
आम्मामामा, अनि हाँडी घोप्टेको खिच्नु पर्दैन त, थेत्तेरिका हौ।
अब अन्तिममा आएपछि यस्तै हो क्या।
ल ल ल ठिकै छ ठिकै छ। यहाँ एक दुई पिस झुङ्राउ न त, उता झुङ्राउ, गङ्गा किराँतीको सेयरिङ गर। थपिदेऊ है, थपिदेऊ, थपी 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 खानु नि भान्जा। अब यहाँभन्दा उता खिच्नु पनि पाइँदैन होला होइन?
साग यहाँ ल्याइसकेको छ त, ल्याइसकेको छ त साग।
घरमा पनि होइन नि, बिचमा खाजा खानुपर्छ होला त, तल पर्दैन। ल यस्तो दामी छ अरे हाम्रो भाइले पनि रिभ्यू चाहिँ एकदम राम्रो पनि दियो होइन। बस्नेत होटल यो चाहिँ पहिलो फेस, कन्यामको पहिलो फेस पनि पर्छ बस्नेत होटल। राम्रो रहेछ यहाँको खानपिन पनि। हाम्रो भाइहरू चाहिँ सधैँ आएर पनि खाने गर्दो रहेछ। हजुरहरू पनि कन्याम भिजिट गर्न आउनुभएको छ भने चाहिँ हाम्रो यो बस्नेत होटलमा आएर यसो भिजिट गरिदिनु होला। बवाल चमाचम नै पाउँछ खानेकुराहरू। साँडेहरू अग्रा र आम्मा हेर त बाफ टुलटुली भएको छ केटा। ल चमाचम beautiful lovely super hit moment Kanyam फेसको एकदम बवालै हुन्छ। अब यहाँबाट चाहिँ भ्यूहरू पनि हेर्नु मिल्ने छ। अनि त्यहाँदेखि सेल्फी हान्ने ठाउँ पनि कन्याम लेखेको चाहिँ बबालै छ। अब यहाँबाट फोटोसुट गर्दा पनि हुन्छ है, भिडियो गर्दा पनि हुन्छ। सिन पनि यस्तो बवाल, यति राम्रो, यति चमाचम आउँछ है।
बिना भाउजू खिचिदिइहाल्नु।
के अरे कुरै नगरौँ साथीहरू है। कन्याम लु न खिच्ने होइन, चमाचम तरिकाले लु लाइनमा बसिहाल्ने सासूको छोरीहरू।
खै आएकै छैन सपनाहरू।
अब यहाँ चाहिँ फोटोसुट गर्नु, अनि त्यहाँदेखि फोटो स्टुडियोहरू पनि उहाँहरूले नि फोटो पनि खिचिदिनु। कति लिनुहुन्छ फोटो खिचेको दाजु?
हामी 500 रुपियाँ नेपाली हजुर।
नेपाली 500।
हजुर, इन्डियाको 320 यस्तो फ्रेमलाई।
यो फ्रेमवालालाई चाहिँ 500 रुपियाँ। तपाईँहरूले नै फोटो पनि खिचिदिनुहुन्छ, तपाईँहरूले नै फ्रेमिङ पनि गरिदिनुहुन्छ है।
यस्तै फोटो। हजुर हजुर हजुर।
यो 500 रुपियाँ गोटाको मात्रै हुन्छ कि त्योभन्दा अझै महँगो पनि हुन्छ दाइ?
महँगो पनि छ हजुर, 600को पनि छ, 1500को पनि छ, 2500सम्मको छ हामीसँग फ्रेम।
हजुर, अलिक ठुलो साइजको होला होइन फोटो पनि।
हजुर हजुर
ए अस्ति नै यहाँ त्यो लफडाहरू पनि सुनेको थियौँ क्या, यहाँनिर चाहिँ फोटो खिच्नेहरूले चाहिँ अलिकति बढी पैसा लिन्छ भन्ने खालको पहिले हामीले सुन्यौँ होइन।
हजुर हजुर
तर पछिबाट कुरा बुझ्दै जाँदा चाहिँ उहाँहरू टिचर जस्तो मान्छेले अलिकति
हजुर, मापासे गरेर।
मापाचे गरेर अलिकति अराजकता देखाएको पनि रहेछ होइन दाजु?
हजुर।
ल ल धन्यवाद दाजु। ल यस उहाँहरूले चाहिँ फोटोसोटो खिचेर अनि अब फ्रेमिङ पनि यहीँ गरिदिनु हुँदो रहेछ होइन। यति मजा मजाको फ्रेमिङहरू उहाँहरूले चाहिँ सुपथ मूल्यमा पनि गरिदिनु हुँदो रहेछ। पहिले चाहिँ हामीले पनि मैले त्यो भिडियो हेर्दा चाहिँ यहाँ पो दुई नम्बरी धन्दा पो हुन्छ कि भन्ने पनि भएको थियो, तर पछिबाट बुझ्दै जाँदा चाहिँ त्यस्तो चाहिँ होइन रहेछ। उहाँहरूले चाहिँ अलिकति गलत गरेर, गलत नियतले, गलत ढङ्गले पनि अब त्यसरी भिडियोहरू बनाएको पनि रहेछ है। जस यति राम्रो ठाउँ छ, यहाँको मुभमेन्ट भन्नुहुन्छ भने चाहिँ एकदम लभली सुपर हिट पपअप नै छ होइन। अब भ्यूहरूको कुरा गर्नुहुन्छ भने चाहिँ साथीहरू यस्तो दामी देखिन्छ, यस्तो दामी। हामी अघि गएको चाहिँ उत्तापट्टि अन्तु डाँडा भने चाहिँ ऊ यो परको टावर भएको ठाउँमा पुग्यो, त्यहाँबाट हामी यहाँ आएको है होइन। एकदम राम्रो। यहाँ चाहिँ अब जोडी जोडी भनिहालेँ नि मैले, अथवा फ्यामिली आउँदा पनि यस्तो रमाइलो ठाउँ हुन्छ, रमाइलो छ होइन। अब पहिले म आउँदा चाहिँ यो खालको मुभमेन्ट थिएन पनि, यस्तो पनि थिएन क्या, यति धेरै राम्रो विकसित पनि भएको थिएन। तर अहिले चाहिँ यति धेरै डेभलप भएको देख्दा चाहिँ कन्याम त अझै पनि झन् सुनमा सुगन्ध थपे जस्तै एकदम झिलिली नै भएको छ है। अब यति भन्दा चाहिँ हामी पनि सर आफ्नो गाउँतिर जानु पर्ने हुन्छ, निकै टाढा पनि हो। लगभग लगभग आज चाहिँ 7, 7:30, 8 पनि बज्छ होला। ल सबै यति नै हो त, हामी 10 जना खोइ।
गर्नु 1 2 3 4 5 6 7 8 9, तपाईँसँग 10।
ए मसँग 10 जना भइसक्यो क्या। सरी अलिक है उता ब्याक गियरमा बस्न, ब्याक गियरमा सिधा स्टेट क्या, स्टेट स्टेट
अनि आउँछ सबै आँटो।
सबैको सबैको एकदम चमाचम beautiful lovely super hit moment भनेको चाहिँ यसलाई भन्छ साथीहरू है। जे सासूको छोरी लगायत हाम्रो काला सोना बबहरू पनि छ, भाइहरू पनि छ, बवाल भयो, रमाइलो भयो, इन्जोय भयो होइन कन्याम।
कसलाई हुन्छ क्या?
अब यहाँ चाहिँ धेरै देशबाट पनि धेरै ठाउँबाट पनि पर्यटन गर्नुको लागि आउनुहुन्छ होइन। हामी पनि आएको, हामी पनि पार्टिसिपेट भएको, एकदम दामी रमाइलो पनि लाग्यो, खुसी पनि लागिरहेछ। ए हो ल भाइ एकैछिन। ल फाइनली साथीहरू, अब आज हाम्रो अन्तुको टुर चाहिँ अन्तिम इन्डिङ पनि भयो होइन। जो सही सलामत गइयो, सही सलामत आइयो होइन, चमाचम नै भयो। मलाई डर चाहिँ के थियो भने एक्सिडेन्ट हुन्छ कि भन्ने डर पनि भएको थियो, तर thank God केही पनि भएन, भगवान्ले साथ दियो होइन। राम्ररी पुग्यौँ, राम्ररी आयौँ, खुसी साथ आयौँ। हजुरहरूले यसो भ्लग पनि मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम हाम्रो बबहरू चाहिँ अझै उतै जाउँ न भन्दैछ, अब घुम्नु जानु हुँदैन, धेरै टाढो पुग्नु हुँदैन, हाम्रो पनि काम हुन्छ होइन। ल बाई बाई साथीहरू।